भाग्य उपाय।
सम्पूर्ण दर्शक नमस्कार। म ज्योतिष आचार्य मित्र शर्मा। मेरो यस गुरु मित्र शर्मा युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। गत साता जस्तै अहिले पनि सम्पूर्ण बाह्रै राशिहरूको राशिफल लिएर यहाँहरूको अगाडि उपस्थित भइसकेको छु। र अब दर्शकवृन्द सुरु गरौँ पहिलो राशि मेष राशिबाटै। मेष राशि प्रारम्भमा मन कमजोर हुने, शारीरिक पनि केही गडबडी हुन सक्छ, तर एकाएक मंगलबारदेखि मनमा फुर्ती जाग्ने, साहस तथा पराक्रम बढ्नेछ। देश विदेश तीर्थ व्रत तथा धार्मिक कार्यतिर पनि मन अधिक लाग्न सक्छ। यो साताको लागि 3 र 1 अङ्कहरू शुभ र 17 तारिकको दिन चाहिँ अशुभ रहनेछ। अब यसै गरी पालो रहेको छ वृष राशि। यो साताको सुरुमा परिस्थितिवश आँटेको कामहरूमा विलम्ब हुन सक्छ। बिना कारण झगडा आइलाग्ने, अपजस आउने तथा मनमा डर बढ्ने जस्तो योग पनि देखिन्छ। तर साताको अन्त्यतिर भने केही आँटेका कामहरू बन्न सक्ने जस्तो आश देखिन्छ। यो साताको लागि 1 र 6 अङ्कहरू शुभ र 20 र 21 तारिकहरू अशुभ दिन रहनेछन्। र पालो रहेको छ मिथुन राशि। साताको सुरुवातको 19 तारिकसम्म निकै राम्रो समय देखिन्छ। लक्ष्य प्राप्त गर्ने समय रहेको छ। धन लाभको साथै पराक्रम पनि बढ्नेछ। तर साताको अन्त्यतिर भने व्यर्थ खर्च, काममा बाधा र स्वास्थ्यमा केही समस्या पनि देखा पर्न सक्छ। यो साताको लागि 3 र 6 अङ्कहरू शुभ र 20 तारिक भने अशुभ रहनेछ। अब यसै गरी पालो रहेको छ कर्कट राशि। साताको सुरुमा धनलाभ तथा मान सम्मान बढ्ने योग देखिन्छ। तर साताको अन्त्यतिर भने व्यर्थ खर्च, काममा बाधा र स्वास्थ्यमा केही समस्या पनि देखा पर्न सक्छ। यो साताको लागि 6 र 9 अङ्कहरू शुभ र 22 तारिकको दिन भने अशुभ दिन रहनेछ। पालो रहेको छ अब सिंह राशि। साताको सुरुकै दिनमा कष्ट तथा उदास मन रहे तापनि मंगलबारदेखि सन्तान सुख, विद्या तथा इन्टरभ्यूका लागि निकै राम्रो समय देखिन्छ र त्यस्तै शत्रुहरू पनि मित्र हुने, साथै व्यापार व्यवसायबाट पनि आय आम्दानी वृद्धि हुने देखिएको छ। यो साताको लागि 3 र 8 अङ्कहरू शुभ र 23 तारिक भने अशुभ दिन रहनेछ। पालो रहेको छ अब कन्या राशि। यो साताको सुरुमा खर्च बढ्ने, अनावश्यक काममा समय बर्बाद हुने देखिन्छ। तर साताको मध्य तथा अन्तिमतिर हो भने मेहनतको राम्रो परिणाम मिल्ने, साथै व्यापारबाट पनि प्रशस्त फाइदा मिल्नेछ। यो साताको लागि 6 र 4 अङ्कहरू शुभ र 10 तारिक भने अशुभ दिन रहनेछ। पालो रहेको छ अब त्यसै गरी तुला राशि। साताको सुरुमा प्रेम क्षेत्र तथा दाम्पत्य जीवनका लागि सुमधुर सम्बन्ध रहनेछ, साथै आय आम्दानी पनि बढ्नेछ। तर साताको मध्य तथा अन्त्यतिर भने विद्या एवं सन्तानका लागि निकै खर्चको योग देखिएको छ। यो साताको लागि शुभ अङ्कहरू भने 3 र 7 रहनेछन्। त्यस्तै गरी अशुभ तारिक 20 र 21 रहनेछन्। पालो रहेको छ अब वृश्चिक राशि। यो सातामा पारिवारिक सुख, विद्या तथा इन्टरभ्यू एवं मान सम्मानका लागि निकै राम्रो योग देखिन्छ। तर साताको अन्त्यतिर भने अचानक परिस्थितिमा उतार चढाव आउन सक्नेछ। यो साताको लागि 3, 5 र 8 अङ्कहरू शुभ र 20 तारिकको दिन भने अशुभ दिन रहनेछ। अब यसै गरी पालो रहेको छ धनु राशि। साताको सुरुवातमै होसियारसँग काम गर्नुपर्ने देखिन्छ। सुरुमै खर्चको योग रहेकोले खर्च बढ्ने, अनावश्यक काममा समय पनि बर्बाद हुन सक्छ। साताको मध्य तथा अन्त्यतिर भने दौडधुप गर्नु परे पनि व्यवसायबाट मनज्ञ धन आर्जन हुनेछ। यो साताको लागि 1 र 6 अङ्कहरू र 20 तारिकको दिन भने अशुभ रहनेछ। मकर राशि। यो साताको सुरु तथा मध्यतिर खर्च बढ्नेछ। केही लेनदेनको हिसाबले वाद विवाद निम्ताउन सक्छ। स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। तर साताको अन्त्यतिर भने स्थितिमा केही सुधार पनि आउन सक्नेछ। यो साताको लागि 4 र 6 अङ्कहरू शुभ र 21 तारिकको दिन भने अशुभ दिन रहनेछ। यसैगरी अब पालो रहेको छ कुम्भ राशि। साताको सुरुदेखि धेरै रूपबाट राम्रो समय देखिन्छ। स्थितिमा सुधार आउनेछ, साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ, पराक्रममा वृद्धि हुनेछ। साताको अन्त्यमा भने केही खर्चहरू बढ्ने तथा स्वास्थ्यमा कमजोरी समेत देखा पर्न सक्छ। यो साताको लागि 3, 6, 7 र 9 अङ्कहरू शुभ र 20 र 21 तारिकहरू भने अशुभ दिन मानिएको छ। यसैगरी अब अन्तिम राशि मीन राशि। साताको सुरुको दिन केही कष्ट र तनाव रहे तापनि मंगलबारदेखि शुक्रबारसम्म धेरै रूपबाट राम्रो समय देखिन्छ। स्थितिमा सुधार आउनेछ, साथै शत्रु र रोगमाथि विजय प्राप्त हुनेछ। साताको अन्त्यमा भने अत्यन्त खर्च बढ्ने तथा स्वास्थ्यमा कमजोरी समेत देखा पर्न सक्छ। यो साताको लागि 6, 7, 8 र 9 अङ्कहरू शुभ र 21 तारिकको दिन भने अशुभ दिन रहनेछ। हस्त दर्शकवृन्द, सम्पूर्ण 12 राशिहरूको साप्ताहिक राशिफल यहाँ समक्ष मैले प्रस्तुत गरिसकेँ। यहाँहरूलाई मेरो यो प्रस्तुति कस्तो लाग्यो? यदि यहाँहरूले मन पराउनु भएको छ भने यहाँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनुहोला र सब्सक्राइबको बटन पनि दबाउनुहोला। सब्सक्राइब गर्दाखेरि साथैमा भएको बेल आइकन घन्टीको चिन्हलाई पनि दबाइदिनुहोला, ताकि आगामी दिनमा मैले निकालेका भिडियोहरू यहाँहरूले सजिलै देख्न पाउनुहुनेछ। र आजको हाम्रो यस साप्ताहिक राशिफल कार्यक्रमलाई म यत्तिकै टुङ्गाउन चाहन्छु। यहाँहरूको यो साता अत्यन्तै शुभ जाओस् भन्दै आजको यस राशिफल कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय पशुपतिनाथ। हामी सबैको कल्याण गर्नुहोला। धन्यवाद।